नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। सोच्नुस् त, एउटा व्यक्ति जसले दिनरात मेहनत गर्छ, इमान्दार छ, अरूलाई दुःख दिँदैन, तर पनि पैसा उसँग कहिले पनि टिक्दैन। र अर्को व्यक्ति छ जसले कम मेहनत गर्छ, कहिलेकाहीँ गलत फैसला पनि लिन्छ, तर पनि पैसा सधैँ उसको पछि पछि भाग्छ। प्रश्न यो होइन कि कुन व्यक्ति सही छ, प्रश्न यो हो, पैसाले आखिर कसको कुरा सुन्छ त? हिजो हामीलाई सिकाइयो कि धेरै पढ्यौ, मेहनत गर्यौ र इमान्दार भयौ भने धेरै पैसा कमाउन सक्छौ। यी कुरा झुटा होइनन्, तर पूर्ण रूपमा सत्य पनि होइनन्। यदि मेहनत नै सबै थोक हो भने मजदुर सबभन्दा धनी हुन्थे। पढाइले नै पैसा दिने भए हरेक डिग्रीवाला राजा हुन्थे। त्यसो भए यस्तो के छ त जसले कसैलाई भरिभरि सम्पत्ति दिन्छ र कसैबाट यति टाढा हुन्छ कि उसलाई आफ्नो खर्च पुर्याउन पनि धौधौ हुन्छ? आजको यो भिडियोले तपाईलाई त्यो सोचबाट बाहिर निकाल्नेछ, जुन सोचको कारणले संसारका अधिकांश मानिस आफ्नो पुरा जीवन पैसा खोजिरहेका छन्। उनीहरूले यो कहिले बुझ्दैनन् कि आखिर के कारणले पैसा उनीहरूबाट भागिरहन्छ। यहाँ पैसा कुनै सिक्का वा नोट होइन, न त कुनै ब्याङ्क ब्यालेन्स नै हो। यो त केवल एक प्रतिक्रिया मात्र हो। पैसा कसैको आवश्यकता हेरेर कहिले पनि आउँदैन। पैसा केवल अवस्थालाई हेरेर मात्रै आउने गर्छ। गरिब व्यक्तिले सधैँ भन्छ कि मलाई पैसा चाहियो, तर धनी मानिसले कहिले पनि यो भन्दैन कि मलाई पैसा चाहियो। फरक यहीँबाट सुरु हुन्छ। जसलाई कुनै कुराको कमी हुन्छ ऊ त्यही कुराको गुलाम बन्छ र पैसा कहिले पनि आफ्नो गुलामसँग रोकिँदैन। बाल्यकालदेखि नै हामीलाई पैसाको पछाडि भाग्न सिकाइएको हुन्छ। जागिर गर, सुरक्षित बन, तर कसैले पनि यो सिकाउँदैन कि पैसाले डरको गन्धलाई सुँघ्न सक्छ। जुन व्यक्तिको निर्णयमा डर लुकेको हुन्छ, पैसा त्यहाँ कहिले पनि टिक्दैन। संसारमा जति पनि धनाढ्य व्यक्तिहरू छन्, उनीहरूमा एउटा कुरा कमन हुन्छ। उनीहरू धनी हुनुभन्दा पहिले आफ्नो कमीहरूबाट मुक्त भएका थिए। हुन पनि एउटा गरिब व्यक्तिले आफू सुरक्षित भएको महसुस गर्नको लागि पैसा चाहन्छ, तर धनी व्यक्तिहरू पहिले सुरक्षित महसुस गर्छन्, जसकारण पैसा आफै आउँछ। यो बाहिरी खेल होइन, यो भित्रको स्थितिको खेल हो। जुन दिन मानिसले म बिना पैसा पनि अधुरो छैन भनेर बुझ्दछ, त्यही दिनदेखि उसको जीवनमा पैसाले आउने बाटो बनाउन थाल्छ। किनकि अब उसले पैसा खोजिरहेको वा मागिरहेको छैन, अब त्यो एक आकर्षण बनिसकेको हुन्छ। पैसा त्यहाँ आउँछ जहाँ आफ्नो मूल्य हुन्छ। जुन व्यक्तिलाई आफूमा विश्वास छैन, उसलाई संसारको कुनै पनि मुद्राले धनी बनाउन सक्दैन। यो कुरालाई कुनै स्कुल वा कलेजले सिकाउँदैन। पैसा सधैँ बाहिरबाट आउँछ। जागिर, व्यापार वा कुनै व्यक्तिबाट पैसा आउँछ भन्ने हामीले सिकेका छौँ। यो सत्य हो कि हामीले पैसा बाहिरबाट आएको देख्छौँ, तर यो केवल बाहिरबाट आउँदैन। पैसा हामी भित्रको सोचबाट आउँछ, जसको प्रतिबिम्ब स्वरूप हामीले त्यसलाई बाहिर देख्छौँ। जुन व्यक्तिको माइन्डसेट राम्रो छैन, जुन व्यक्ति भित्रैदेखि थाकेको हुन्छ, उसले चाहे जतिसुकै किन नकमाओस्, पैसा उसको हातबाट बालुवा झैँ निस्केर जान्छ। तर जुन व्यक्ति भित्रदेखि बलियो हुन्छ, आफूलाई पूर्ण सम्झिन्छ, उसँग पैसा बहाना खोज्दै आउँछ। अब प्रश्न उठ्छ कि भित्रबाट पूर्ण हुनुको अर्थ के हो? यसको अर्थ तपाईँ आत्मज्ञानी हुनुहोस् भन्ने होइन, न त तपाईँलाई जोगी बन्नुपर्छ भन्ने नै हो। यसको अर्थ हो तपाईँको आफैसँग कस्तो सम्बन्ध छ। जुन व्यक्तिले आफैले सानो ठान्छ, उसले कहिले पनि ठुलो निर्णय लिन सक्दैन। जसले ठुलो निर्णय लिन सक्दैन, उसले ठुलो मूल्य पनि माग्न सक्दैन, र जसलाई आफ्नो मूल्य थाहा हुँदैन, उसँग पैसा पनि टिक्दैन। गरिब सोचको व्यक्ति सधैँ सस्तोमा बिक्छ। उसले आफ्नो मेहनत, सोच र समयलाई पनि सस्तोमा बेच्छ। मसँग त पैसा नै छैन भन्दै गुनासो गर्छ, तर सत्य यो हो कि उसले आफूलाई नै सस्तो बनायो। हरेक कुराको नियम हुन्छ, त्यसरी नै धनको पनि नियम हुन्छ। संसारले तपाईँलाई त्यति नै दिनेछ जति तपाईँले आफूलाई लायक सम्झिनुहुन्छ। दुई व्यक्ति छन् र दुईटैले एउटै काम गर्छन्।
तर एउटाले महिनामा 15,000 कमाउँछ र अर्कोले 50,000 कमाउँछ। काम एउटै, तर फरक कहाँ छ त? यहाँ फरक केवल आत्मस्वीकृतिको हो। एउटाले भित्रैदेखि विश्वास गरेको छ कि ऊ त्यतिकै लायक हुन्छ र अर्को व्यक्तिले भित्रैदेखि बुझेको छ कि उसले अझै धेरै पाउन सक्छ। पैसाले दिमाग पढ्दैन, पैसाले मानसिक स्थितिलाई पढ्छ। तपाईँका शब्दले जेसुकै भनुन्, तपाईँको अवस्थाले जेसुकै बताओस्, तर भित्रको आवाज पैसासम्म अवश्य पुग्छ, पुग्छ। कतै मैले गर्ने काम गलत हुन्छ कि, असफल भयो भने मानिसले मलाई के भन्लान् भन्ने डर त्यो विष हो जसले पैसाको प्रवाहलाई रोकिदिन्छ। गरिब व्यक्ति सही र राम्रो कामलाई भन्दा धेरै सुरक्षित कामलाई रोज्दछन्, तर पैसा कहिले पनि सुरक्षाको पछाडि जाँदैन। पैसा सधैँ तिनीहरूसँग आउँछ जसले कठिन बाटोमा हिँड्ने हिम्मत राख्छन्। यसको अर्थ यो होइन कि तपाईँ थाहै नपाई हिँड्नुहोस्। यसको अर्थ यो हो, तपाईँ डर हुँदाहुँदै पनि अगाडि बढ्नुहोस्। संसारमा जति पनि धनाढ्य व्यक्तिहरू छन्, उनीहरू सबभन्दा बहादुर भएर धनी भएका होइनन्। उनीहरू डरको गुलाम नबनेको कारणले धनी भएका हुन्। एउटा गरिब व्यक्तिले भन्छ, पैसा आएपछि म खुलेर बाँच्नेछु। तर धनी व्यक्तिले सोध्छ, म खुलेर बाँच्नेछु, पैसा आफै आउनेछ। यही सोचको फरकले पैसाको बाटो बदलिन्छ। जुन व्यक्ति खर्च गर्नुभन्दा पहिले डराउँछ, ऊ कमाउन पनि डराउँछ र जुन व्यक्ति कमाउन डराउँछ, उसको जीवन सधैँ कमीहरूमा चल्छ। कमीको भाव नै पैसाको सबभन्दा ठुलो शत्रु हो। जहाँ कमी हुन्छ, त्यहाँ पैसा आउँदैन। यो कमी ब्याङ्क ब्यालेन्सबाट होइन, सोचबाट आउँछ। जुन दिन मानिसले यो बुझ्छ कि मेरो मूल्य नोटले निर्धारण गर्दैन, त्यो दिनदेखि नोट उसको पछाडि आउन सुरु गर्छ। यो सबै कुरा भन्दै गर्दा तपाईँको मनमा प्रश्न उठ्न सक्छ, वास्तवमै पैसा खराब हो त? होइन, पैसा खराब होइन, किनकि पैसा वास्तविकता देखाउने ऐना हो। जुन व्यक्तिको भित्र लोभ हुन्छ, पैसाले उसलाई झनै लोभी बनाइदिन्छ। जसमा डर छ, पैसाले उसलाई झन डराउने बनाइदिन्छ। तर जुन व्यक्तिमा स्पष्टता छ, पैसा उसको लागि शक्ति बन्छ। त्यसैले समस्या पैसा होइन, समस्या त त्यो व्यक्ति हो जसले पैसालाई गलत ठाउँमा राख्दछ। जब पैसा मालिक बन्छ, तब मानिस अरूको गुलाम बन्छ, तर जब मानिस मालिक बन्छ, तब पैसा औजार बन्छ। यहीबाट पैसाको वास्तविक खेल सुरु हुन्छ। मानिसहरू भन्छन् कि भाग्य खराब भएको कारणले मसँग पैसा छैन। तर पैसा नहुनुको कारण भाग्य होइन, त्यसको कारण निर्णयको परिणाम हो। जुन व्यक्तिको सोच सधैँ एक जस्तै हुन्छ, उसको जीवन पनि सधैँ एक जस्तै हुन्छ र मानिसले आफ्नो यही अवस्थालाई भाग्य भनेर आफैलाई सम्झाउने गर्छ। तर भाग्य नै सबै कुरा होइन। पैसाले तपाईँ कहाँ जन्मिनु भयो भनेर हेर्दैन, पैसाले केवल निर्णय देख्छ। हरेक मानिसको जीवनमा साना साना निर्णयले बन्ने गर्छ र हरेक निर्णय या त हरेक मानिसको जीवन साना साना निर्णयले बन्ने गर्छ र हरेक निर्णय या त डरबाट निस्किन्छ या त समझदारीले निस्किन्छ। डरबाट निस्किएको निर्णयले तुरुन्तै राहत दिन्छ, तर समझदारीले निस्किएको निर्णयले बिस्तारै बिस्तारै आर्थिक स्वतन्त्रता दिन्छ। गरिब व्यक्तिले आजको राहतलाई रोज्छ, तर धनी व्यक्तिले भोलिको स्वतन्त्रताको बारेमा सोच्ने गर्छ। त्यसैले एउटासँग शान्ति हुँदैन र अर्कोसँग समय हुँदैन। जति धेरै मेहनत गरिन्छ, त्यति नै धेरै पैसा आउँछ भनेर हामीले सानैदेखि सिकाइयो, तर संसारमा सबैभन्दा धेरै मेहनत गर्ने मानिससँगै पैसाको कमी हुन्छ। त्यसो भए के मेहनत गलत हो त? होइन, मेहनत गलत होइन, गलत दिशाको मेहनत हो। मेहनत यदि सही ठाउँमा भएन भने त्यसले शरीरलाई थकाइदिन्छ र जीवन पनि बदलिँदैन। एक व्यक्तिले मैले के गर्नुपर्छ भनेर सोध्छ र अर्को व्यक्तिले मैले यो किन गर्नुपर्छ भनेर प्रश्न गर्छ र यही प्रश्नले उसको दिशा निर्धारण गर्छ। जुन व्यक्तिले कारणलाई बुझ्दैन, उसले केवल आदेश मान्छ र आदेश मान्ने व्यक्तिहरू कहिले पनि मालिक बन्दैनन्। पैसा ती व्यक्तिसँग आउँछ जसले समस्या देख्छन् र समाधान खोज्छन्। संसारले तपाईँलाई तपाईँको मूल्यको पैसा दिन्छ। यदि तपाईँले गरेको एक घन्टाको कामले 10 जनाको समस्यालाई हल गर्छ भने तपाईँको मूल्य फरक हुन्छ र त्यही एक घन्टाले 100 जनाको समस्या हल गर्छ भने तपाईँको मूल्य फरक हुन्छ।
पैसाले समय किन्न सक्दैन, तर यसले त्यसको असरलाई किन्न सक्छ। गरिब मानिस सधैँ पैसा लुकाएर राख्छ, तर धनी व्यक्तिले पैसालाई काममा लगाउँछ। किनकि एउटा पैसा सकिन्छ कि भनेर डराउँछ, तर अर्को व्यक्तिले पैसा घुमिरहन्छ भनेर जानेको हुन्छ। जुन पैसा रोकिन्छ त्यो बिस्तारै सकिँदै जान्छ, तर जुन पैसाले काममा लगाइएको हुन्छ त्यसले धेरै पैसा कमाएर ल्याउँछ। डरले जोगाएर राखेको पैसा कहिले पनि बढ्दैन, तर समझदारी गरेर चलाएको पैसा कहिले पनि सकिँदैन। गरिब व्यक्ति कहिले सरकारको, कहिले कम्पनीको र कहिले मौकाको प्रतीक्षा गरिरहन्छन्, तर धनी व्यक्तिले कसैको पनि प्रतीक्षा गर्दैनन्। उनीहरू परिस्थितिलाई हेरेर आफ्नो बाटो बनाउँछन्। संसारमा अवसरहरू कम छैनन्, कम छन् त केवल तिनलाई देख्ने नजर मात्र। जुन व्यक्तिले हरेक कुरामा कमी देख्छ उसको लागि संसारमा सधैँ कमी नै हुन्छ, तर जसले हरेक कुरामा सम्भावना देख्छ उसको लागि संसार अवसरले भरिन्छ। पैसा तिनैसँग टिक्छ जसले त्यसलाई सम्हाल्न जानेको हुन्छ। सम्हाल्नुको अर्थ गल्ती गर्नु होइन, सम्हाल्नुको अर्थ पैसा किन आउँछ र कसरी जान्छ भन्ने कुराको समझ हो। अब त्यो भ्रमको कुरा गरौँ जसले लाखौँ व्यक्तिलाई जीवनभर प्रतीक्षामा राख्छ। धेरै मानिसलाई एक मात्र अवसर पाए हुन्थ्यो भन्ने लाग्छ, तर सत्य त यो हो कि अवसर कसैलाई मिल्दैन, अवसर आफैले बनाउनु पर्छ। जुन व्यक्तिले मौकाको प्रतीक्षा गर्छ उसले भित्रबाट आफू कमजोर छु भन्ने विश्वास गरिसकेको हुन्छ। जसले आफूलाई कमजोर ठान्छ उसलाई दुनियाँको कुनै पनि मुद्राले बल दिन सक्दैन। जति पनि व्यक्ति वास्तवमा धनाढ्य भए उनीहरूको जीवनमा रातारात सबै कुरा बदलिएको होइन। उनीहरूको जीवनमा कैयौँ यस्ता दिनहरू थिए जहाँ उनीहरूले त्यो काम गरे जसलाई अरू कसैले देखेका थिएनन्। गरिब व्यक्ति नतिजा देख्छ, तर धनी व्यक्तिले प्रक्रिया देख्छ र प्रक्रिया सधैँ कठिन हुन्छ। त्यसैले धेरै मानिसहरू यही रोकिन्छन्। पैसा कहिले पनि भिडमा हिँड्नेसँग आउँदैन, पैसा सधैँ अरूभन्दा फरक देखिनेसँग मात्र आउँछ। जुन व्यक्ति अरू जस्तो बन्न खोज्छ ऊ आफैसँग केही पनि खास हुँदैन, र जोसँग केही पनि खास हुँदैन उसको मूल्य पनि विशेष हुँदैन। कैयौँ मानिस यही कारणले धनी बन्दैनन्। गरिब सोचले सानो जिम्मेवारी चाहन्छ, तर धनी सोचले ठुलो जिम्मेवारी उठाउँछ र पैसा त्यसैसँग आउँछ जो आफ्ना जिम्मेवारी उठाउन तयार हुन्छ। जसलाई जिम्मेवारीसँग डर लाग्छ उसँग पैसा आए पनि धेरै समय टिक्दैन र थोरै मात्र आउँछ। पैसा एक्लै आउँदैन, पैसाले आफूसँग यस्ता बानीहरू लिएर आएको हुन्छ जुन सबैले अनुसरण गर्न सक्दैनन्। यदि तपाईँका बानीहरू अव्यवस्थित छन् भने पैसा अव्यवस्थित भएर जान्छ र यदि तपाईँको जीवन बिग्रिएको छ भने पैसा पनि टिक्न सक्दैन। त्यसैले धनी व्यक्तिले साना कुरामा पनि अनुशासन राख्छन्। उनीहरूलाई थाहा हुन्छ कि जसले आफैलाई सम्हाल्न सक्दैन उसले पैसा पनि सम्हाल्न सक्दैन। गरिब व्यक्तिले पैसालाई सधैँ आफ्नो इज्जत मान्छ, तर धनी व्यक्ति पैसालाई जिम्मेवारी मान्छ। कहिलेकाहीँ इज्जत गुम्यो भने मान्छे टुट्न सक्छ, तर जिम्मेवारी गुम्यो भने पनि व्यक्ति फेरि उभिन सक्छ। त्यसैले पैसा गुम्यो भने केही गरिब व्यक्ति कहिले पनि उठ्न सक्दैनन् भने त्यहीँनिर धनी व्यक्तिले फेरि सबै कुरा नयाँ तरिकाले बनाउँछन्। पैसा कुनै एउटा बानीले आउँदैन, त्यसले तपाईँको सम्पूर्ण स्वभाव माग्छ। तपाईँको सोच, निर्णय, अनुशासन र आत्मछवि सबै एकै दिशामा हुनुपर्छ। जुन दिन व्यक्ति भित्रदेखि टुट्न छोड्छ त्यो दिनदेखि बाहिरी कुराहरू आफै जोडिन थाल्छन्। जहाँ उसले आफूमा नियन्त्रण राख्छन् उनीहरू नै सधैँ सुरक्षित हुन्छन्। जुन व्यक्तिले आफ्नो इच्छाहरूमा नियन्त्रण राख्न सक्दैन उसको हातमा संसारको कुनै पनि मुद्रा धेरै बेर टिक्न सक्दैन। त्यसैले कुनै मानिसले अचानक लाखौँ पैसा पाए पनि केही समयमै फेरि गरिब हुन्छ, किनकि तिनीहरूको सोच अझै पनि त्यही अड्किएको हुन्छ जहाँबाट उनीहरू आएका थिए। त्यसैले पैसा कुनै लक्ष्य होइन, यो एक परिणाम हो। लक्ष्य भनेको स्पष्ट सोच, स्वतन्त्र निर्णय र आफ्नो मूल्य पहिचानको हुनुपर्छ। जुन दिन मानिसले यी तीन कुरालाई आफूभित्र स्थिर गर्छ त्यो दिनदेखि पैसा उसको पछि पछि भाग्न थाल्छ। संसारमा पैसाको कमी छैन, कमी केवल त्यस्ता व्यक्तिको छ जो त्यसलाई सम्हाल्न लायक छन्। त्यसैले पैसाको रहस्य कहिले पनि बाहिर थिएन, त्यो सधैँ तपाईँभित्र नै थियो। यति सुनिसकेपछि अब तपाईँसँग दुईवटा विकल्प छन्, या त पुरानो सोचमा फर्किने या त आफ्नो नयाँ पहिचान बनाउने। अब निर्णय तपाईँको हातमा छ। साथीहरू, आजको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला र तपाईँलाई यो प्रस्तुति राम्रो लाग्यो भने आफ्नो परिवार वा साथीभाइसँग साझा गर्न नभुल्नुहोस्।
र अझै तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।